स्वागत छ दर्शकहरू छ प्रश्नमा। म सबिना कोइराला। संविधानको प्रारम्भिक मस्यौदाका विषयमा कुराकानी गर्नका लागि आज स्टुडियोमा हुनुहुन्छ कंग्रेस नेता डाक्टर प्रकाश चन्द महत। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
संघीयता बिनाको अधुरो संविधानका लागि यत्रो वर्ष 601 जनाको खर्च नेपाली जनताले बेहोरे है।
हो, अब यसलाई अब कसरी भन्ने, आखिर हामीले त पहिले एउटा टुङ्ग्यौँ भनेर चाहेकै हो। यसपालो पनि अब 7 प्रदेशको खाकासहित सीमाङ्कन सहित त्यो प्रस्तुत गरेकै हो। कतिपय साथीहरू जो अहिले चाहिँ यो प्रक्रियामा असन्तुष्ट हुनुहुन्छ, उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भने बरु त्यही मान्नुपर्ने रहेछ भन्ने कुरा पनि अप्रत्यक्ष रूपमा कुरा गर्दा भन्नुहुन्छ। यदि त्यस्तो हो भने अहिले पनि टुङ्ग्याउन सकिन्छ। अहिले मानिदिने हो भने सबैले त्यो 7 प्रदेश वास्तवमा एउटा आदर्श नै थियो, सबै चिजलाई मिलाएकै थियो। तर अब काङ्ग्रेस एमाले प्रस्ताव गरेका कुरा किन नमान्ने, किन मान्ने भन्दाखेरि अब त्यो सीमाङ्कन बिनाको 8 प्रदेशको कुरामा हामी गयौँ र त्यसलाई पछि आयोगले टुङ्ग्याउने कुरा भयो। त्यसकारण यो के हो भने एउटा सहमतिबाट यो आयो, अत्याधिक सहमति, र त्यो सहमति गर्दा अब हरेक सहमति गर्ने पक्षले केही कुराहरू चाहिँ छोडेको छ। त्यसकारण मलाई पनि असन्तुष्टि छ, काङ्ग्रेस मेम्बर व्यक्तिगत रूपमा पनि, एमालेकोलाई पनि होला, माओवादीकोलाई पनि होला, मधेस केन्द्रितलाई पनि होला। त्यसकारण कमसेकम एउटा विधिको बाटोमा नेपाल जान्छ, एउटा राजमार्ग कोरिन्छ, कानुनी शासन, विधिको शासन, संवैधानिक शासनको राजमार्ग हिँड्ने बाटो चाहिँ यही हो। बाटै कताबाट हिँड्ने हो भन्ने चाहिँ अन्यल छैन। अब त्यो बाटो पनि अझ उबडखाबड छ, नमिलेका छ भने मिलाउँदै जाउँला। भोलिको दिनमा अनुभव अभ्यासबाट त्यसलाई चाहिँ हामी संशोधन गरौँला। त्यसको व्यवस्था यो संविधानमा छ।
तर सङ्घीयताकै सवालमा सबै चिरफार त संविधान सभाले गर्ने होइन। अहिलेको जुन व्यवस्था गर्न खोजेको छ यसले त यो सङ्घीयताको बहसलाई अलिकति पर धकेल्यो।
होइन, त्यो बहसलाई त्यस्तो अब एउटा सीमित समयमा आयोगले आफ्नो सिफारिस दिने भनेको छ। त्यसलाई फेरि अब रूपान्तरित संसद हो, आखिरै संविधान सभा नै हो, संविधान सभाकै मेम्बर हुन्, त्यसको चाहिँ प्रकृति स्वरूप नै परिवर्तन हुने त होइन, त्यसले निर्णय गर्ने। अब कतिपय साथीहरू भनाइ चाहिँ के छ भने होइन, यो संविधान सभा नै त्यतिन्जेल भनौँ र त्यसबाट निर्णय गरौँ भन्ने पनि छ। जे भने तापनि आखिर यही कम्पोजिसन, यही स्वरूपले त्यो निर्णय गर्ने हो। र जहाँसम्म बहसको कुरा छ, बहस छलफल गर्न बाँकी केही पनि छैन।
हजुर।
तपाईँले भन्नुभयो नि 7 वर्षसम्म त यही बहस गरिराखेका छौँ नि, नयाँ बहस गर्न बाँकी केही पनि छैन। अब वास्तवमा दलका 4 दलका नेताहरूले पनि सायद कतिपय दलका नेताहरूलाई के लाग्यो होला भने अहिले यसलाई चाहिँ 8 प्रदेश जुन भनेको छ त्यसलाई टुङ्ग्यौँ, सीमाङ्कन नै अहिले गऱ्यो भने फेरि कसले के भन्ला, कसले के भन्ला, बरु यो चाहिँ आयोगको जिम्मा दिउँ, आयोगको मुखबाट चाहिँ बोलाउँ र आयोगले गर्यो अब के गर्ने, अब त्यसलाई सबले मानौँ भनेर वास्तवमा एक किसिमको एउटा जिम्मेवारी आफै सिधै त्यो जिम्मेवारी नलिएर त्यो आयोग मार्फत बनाउन खोजे पनि हुन सकिन्छ।
हजुर। पन्छिएको। अब यहीँनिर रूपान्तरित संसदले यो कुरा टुङ्ग्याउने आफैमा वैधानिक चाहिँ कति हुन्छ?
वैधानिक त आखिर अब यद्यपि अब अदालतले भन्यो यो सीमाङ्कनको कुरा संविधान सभाले चाहिँ टुङ्ग्याउने भनेको छ भने यो कसरी अगाडि बढाउँदैछौ भन्ने प्रश्न पनि आएको छ। त्यसको विषयमा हामीले चाहिँ एप्रोप्रिएट अपिल गर्ने आफ्नो ठाउँमा छँदैछ, त्यो गर्नुपर्छ। तर मलाई लाग्छ संविधान सभाले सीमाङ्कन गर्ने भनेपछि संविधान सभाले त्यो सीमाङ्कनको विषयमा जिम्मेवारी पनि त दिन सक्छ नि, होइन? आखिर त्यो संविधान सभाले नै गरे। अहिले निर्णय जुन हामी 8 प्रदेश र 8 प्रदेशको सीमाङ्कन यो आयोगले सिफारिस गर्छ र यही संविधान सभाको रूपान्तरित जुन चाहिँ संसद हुन्छ, सङ्घीय संसद हुन्छ, त्यो संसदले चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्छ, निर्णय गर्छ। भनेपछि यसको चाहिँ तात्विक रूपमा यसको मर्ममा जाने हो भने फरक छैन। होइन हामी लेटर अक्षरमा जाने हो भने होइन यो त संविधान सभाले नै सीमाङ्कन नै टुङ्ग्याउने हो भनेर भनेको छ भने लेटरमा जान थाल्यो भनेदेखि समस्या आउँछ। त्यस कारण हामीले समग्रतामा चाहिँ यसको मर्ममा जाने हो। आखिर संविधान सभाकै रूपान्तरित रूप, त्यही स्वरूप र सङ्ख्या तिनैले यो निर्णय गर्ने चाहिँ कुरा हो। त्यस कारण खास फरक पनि म देख्छु
र अहिले सामान्य अर्थमा अब यत्रो वर्षदेखि संविधानको लागि प्रतीक्षा गर्दा गर्दै बीचमा भूकम्प गयो, भूकम्पको समयमा पनि यति धेरै अलोकप्रिय भए राजनीतिक दलहरू, अब त्यसबाट बच्नको लागि पनि हत्तपत्त अहिले चाहिँ एउटा मस्यौदा मात्र पनि फ्याँक्दिउँ भन्ने भन्दा बढी केही होइन भन्ने त टीका टिप्पणी सर्वसाधारणले सामान्य रूपमा बुझेका त छन् होइन? यसै गरी
होइन। त्यसरी पनि नबुझौँ। यद्यपि यो कुरामा प्रयास भइराखेको थियो, यो भूकम्प आउनुभन्दा अगाडि पनि असारसम्म हामीले ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ भइराखेका थिए। अब अप्रत्यक्ष वार्ता छलफल पनि नभएको होइन, तर यो भूकम्प पछिको परिस्थितिले अझ हामी चाहिँ अब यत्रो देश अप्ठ्यारोमा छ, हामी कति अन्यलमा पर्ने, जुन चाहिँ सहमतिमा नआइरहेको दल माओवादी मधेस केन्द्रित बसेदारजीहरू पनि अब होइन हामीले यो यसलाई चाहिँ सधैँ इस्यु बनाएर राख्नुहुन्न भन्ने एउटा चाहिँ महसुसीकरण सबैतिरबाट भयो, त्यस अर्थमा यो आएको छ। यद्यपि अहिले पनि मसौदामा धेरै विषयवस्तुमा चाहिँ प्रश्नहरू छ, मेरै पनि प्रश्नहरू छ। र यो चाहिँ अन्तिम मसौदा जब हामी जनतामा जान्छौँ, फेरि फर्केर आउँछौँ, संवाद समितिले नै एउटा रिभ्यू गर्छन्, फेरि मसौदा समितिमा आउँछ र हामी मसौदा समितिको म पनि सदस्य हो। त्यसपछि हामी अन्तिम रूपमा संविधान सभामा जान्छौँ। यहाँ भएका कतिपय चाहिँ विरोधाभास, नमिलेका कुराहरूलाई हामीले चाहिँ हटाउनुपर्छ र मिलाउनुपर्छ
बहुलवाद राख्नै नसक्दा शीर्ष नेतृत्व निकै धेरै आलोचित भयो है अहिलेको पटक, यो पटक।
अवश्य पनि। किनभने अहिले अब मैले त संवाद यो के अरे मसौदा समितिमा भने पनि थिएँ, हामी दलहरू कुनै चिजमा सहमत भएर यहाँसम्म आएको कुनै विषयवस्तु हो भने यो बहुलवाद हो। किनभने यो प्रतिस्पर्धा, आफ्नो विचार लिएर जनतामा जाने, त्यसको आधारमा जनताले अनुमोदन गर्ने, आफ्नो विचारहरू अभिव्यक्त गर्न पाउने, आफ्नो पेसा चाहेअनुसार रोज्न पाउने, यी सम्पूर्ण स्वतन्त्रता सहितको व्यवस्था नै बहुल विचारमा आधारित व्यवस्था हो। त्यस कारण यो राख्न चाहिँ किन आपत्ति? यो आखिर त यो चाहिँ जुन चाहिँ हामी प्रस्तावना त संविधानको चाहिँ मर्म हो, मूल भावना हो, त्यसमा राखौँ। तर अब कतिपय दललाई अब एउटा चाहिँ ह्याङओभर छ, अवशेषहरू छ, विचारको अवशेषहरू छ, त्यो त्यसमा चाहिँ उहाँहरूले विरोध गर्नुभयो। तथापि मलाई लाग्छ उहाँहरूले जे भने तापनि, जे शब्द राखे तापनि अब बहुल विचारमा आधारित नै यो चाहिँ संविधान हो, त्यसकै आधारमा अगाडि बढ्छ, त्योभन्दा अर्को चाहिँ बाटो जान सकिन्न।
तर शीर्ष नेतृत्वको जुन किसिमले अहिले आलोचना भइरहेको छ, टीका टिप्पणीहरू नेपाली कङ्ग्रेसले आफ्नै मृत्युपत्रमा हस्ताक्षर गर्यो भन्ने सम्मका उठ्दाखेरि त्यसलाई नकार्न त सकिन्न नि फेरि।
होइन, अब यस्तो छ, यद्यपि त्यो अर्को शासकीय स्वरूपमा त छँदैछ भनेर चाहिँ माओवादीहरूले भन्नुभयो, तर उहाँहरूले शासकीय स्वरूपमा प्रस्तावनामा किन नआउने भन्ने स्वाभाविक हामीले भन्यौँ, ती त्यहाँ राख्नुपर्छ, राख्नु पर्थ्यो र अन्तिमसम्ममा सायद हामी चाहिँ यो व्यवस्था मिलाउँछौँ। अब यो चाहिँ अन्तिम भइसकेको छैन, प्रारम्भिक हो, जनताबाट पनि यो आवाज उठ्छ र अन्तिम उसमा प्रस्तावनामा यो व्यवस्था गर्नुपर्छ।
हजुर,
र सँगसँगै यो हाम्रो जुन धर्म, संस्कृति, सभ्यता, त्यसको आधारमै कुनै देश र समाज चाहिँ को पहिचान हुन्छ, त्यसलाई संरक्षण गर्ने कुरा र त्यसलाई चाहिँ एउटा जबरजस्ती किसिमबाट त्यसलाई खलल गर्ने, कमजोर गर्ने प्रवृत्तिहरूलाई पनि हामीले चाहिँ संविधान मार्फत निरुत्साहित गर्नुपर्छ।
विवादरहित त रहन सकेन, विवादरहित हुन्छ भन्ने अपेक्षा पनि गरिने ठाउँ नहोला। तर पनि महिला वर्ग हेर्ने हो भने अब आन्दोलनमा उत्रनुको विकल्प देखेका छैनन् महिला अधिकार कर्मीहरूको अहिलेको पछिल्लो क्रियाकलाप हेर्दा। मधेसी मोर्चाहरूको अवस्था त्यस्तै नै छ। कसरी मिलाउँदै जानुहुन्छ?
होइन, अब महिलाको अब सवालमा त अहिले प्रतिनिधित्वको सुनिश्चितता गरिया छ, यद्यपि त्यसमा पनि यो समानुपातिक र समावेशी सिद्धान्त पनि भन्ने, फेरि एउटालाई क्षतिपूर्ति दिएर भनेपछि त अर्कोबाट निकालेर दिनु पर्यो, त्यसकारण चाहिँ त्यसले चाहिँ फेरि चाहिँ आदिवासी जनजाति दलितको के हुने, दलितको चाहिँ सुनिश्चित नहुने, सबभन्दा सामाजिक रूपमा बहिष्कृत भएको चाहिँ जुन वर्गको चाहिँ पो झन् सुनिश्चित हुनुपर्ने, क्षतिपूर्ति हुनुपर्ने भन्ने प्रश्नहरू पनि आएको छ। त्यसो हुनाले हामीले त के भनेका छौँ भने यो समानुपातिक व्यवस्थामा जाँदा जुन प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि पनि नहुने, जनतासँग सिधै जोडेर त्यो चाहिँ हुन्छ नि भावनात्मक जनतासँग सम्बन्ध पनि सुनिश्चित नहुने, यद्यपि प्रतिनिधित्व होला, समानुपातिक प्रतिनिधित्व होला, 33% प्रतिनिधित्व होला, तर जनतामा सँग जोडिने कुराहरू चाहिँ कमजोर हुन्छ। त्यसकारण महिला र खास गरेर चाहिँ दलितको विषयमा आरक्षणै गरौँ, महिलाकोमा 33% र दलितको चाहिँ जनसङ्ख्याको आधारमा आरक्षणै गरौँ। त्यसपछि त्यो रोटेसन बेसिसमा महिलाले महिलासँग प्रतिस्पर्धा गर्छ, केही दुई चार चुनाव त्यसरी राखौँ, त्यस्तै दलितले दलितसँग प्रतिस्पर्धा गर्छ र एउटा कन्स्टिट्युन्सीमा एकपटक हुन्छ भने अर्को पटक अर्को कन्स्टिट्युन्सी रिजर्भ गरौँ। यो उपयुक्त थियो। तर फेरि चाहिँ त्यसमा चाहिँ समझदारी भएन। कम्तीमा पनि 40% समानुपातिक नै राख्ने, प्रत्यक्ष निर्वाचन प्रणाली नै राख्ने भन्दा यी अप्ठ्याराहरू आएको छ। एउटालाई सुनिश्चित गर्न खोज्यो, अर्कोको छुट्ने। अहिले महिलालाई चाहिँ अब पुगेन भने प्रत्यक्षबाट थोरै जित्यो भने 40%को अब 3% मात्रै के अरे प्रत्यक्षबाट जित्यो भने 30%, 40%मा 30%, त्यो 40%बाट महिलालाई सुनिश्चित गर्नु पर्यो। त्यो हुँदा दलितले खोइ हाम्रो चाहिँ के हो नि, आदिवासीको पुगेको छैन समानुपातिक भन्ने, त्यहाँ के हुने भन्ने क्वेसनहरू चाहिँ आएको छ। त्यस कारण अझै मलाई लाग्छ यो अन्तिम टुङ्गो लगाउँदासम्म यो अप्ठ्याराहरू जुन छलफलमा आउँछ नि, अप्ठ्यारो यसले त यो पो जनसमस्या थप्ने रहेछ भनेर दलहरूको बिचमा, नेतृत्व बिचमा पनि महसुसीकरण भयो भने मलाई लाग्छ यसमा चाहिँ हामी चाहिँ सुधार गर्न सकिन्छ र सुधार गर्नुपर्छ।
नागरिकताको सवालमा अहिले महिला अधिकार कर्मीहरूले अब आमाको त्यसलाई स्वीकृत गर्न नसक्दा अथवा आमाको सम्मान हुन नसक्दाखेरि नै यस्तो व्यवस्था गरियो, आमा र बाबु भन्ने शब्द राखियो, दुवैको स्वीकृतिमा मात्रै वंशजको आधारमा नागरिकता भन्ने कुरा भयो। भू राजनीतिको शिकार सधैँ महिला मात्रै हुनुपर्छ भन्ने विश्लेषण छ नि।
अनि यसमा पनि अलग अलग विचार छ। यद्यपि त्यहाँ आमा वा बाबु जसको चाहिँ वंशजको रूपमा चाहिँ पहिचान छ, बाबु थाहा छैन तर पनि आमा छ भनेदेखि पछि त्यो आमा बाबुको सुनिश्चितता को को छ भन्ने भयो भने त्यो पाउने, आमाको नाउँबाट पनि पाउने भन्ने छ। तथापि मलाई लाग्छ त्यसमा अझ अर्को क्लजबाट चाहिँ कुनै अर्को चाहिँ कन्डिसन नगरिकन यो हुनुपर्छ भन्ने चाहिँ कुराहरू आएको छ।
हजुर हजुर
यस विषयमा पनि छलफल होला। हामी एउटा कुरामा के स्पष्ट छौँ भने कुनै पनि कारणबाट जो चाहिँ नेपाली महिला छ, नेपाली महिलाको कोखबाट जन्मेको बच्चा छ, बालबालिका छ, उनीहरूले बाबुको ठेगान नभएको कारण अथवा बाबुले चाहिँ सहमति नदिएको कारण यो नागरिकता नै नपाउने कुरा चाहिँ त्यो हुनु हुँदैन।
हजुर।
यो चाहिँ हामी जसरी पनि सुनिश्चित गर्छौँ। त्यहाँ काहीँ कुनै कन्डिसन, कुनै शर्तले त्यसमा चाहिँ अप्ठ्यारो पारेको छ भने त्यो अप्ठ्यारो फुकाउने काम हामीले चाहिँ गर्नुपर्छ।
अब छलफलका क्रममा यी विवादका आवाजहरू टुङ्ग्याउने प्रयास अवश्य पनि हुन्छ।
हुन्छ।
एकैछिनमा कुराकानीलाई जोड्नेछौँ, एकैछिन विश्राम लिँदैछौँ। दर्शकहरू, एकैछिन ब्रेकपछि हामी फेरि पनि यो क्रमलाई जोड्ने नै छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत स्टुडियोमा हुनुहुन्छ। संविधानको प्रारम्भिक मस्यौदा जहाँ धेरै छलफल हुन बाँकी नै रहेको छ, यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। र असन्तुष्टिका आवाजहरू धेरै आइरहँदाखेरि समेट्न नसकेका हौँ अथवा चुकेका हौँ यी विविध विषयहरूमा जहाँ धेरै असहमतिका असन्तुष्टिका आवाजहरू आइरहँदाखेरि अहिले।
यो असन्तुष्टि स्वाभाविक छ। यस मानेमा छ कि यो जुन सहमति गरेर ल्याउने दलहरू नै अब काङ्ग्रेस पार्टीका सदस्यहरू लागिरहेछ, हाम्रो भनाइ कतिपय छुटे, एमालेको लागि पनि लागिरह होला, माओवादीको लागि पनि लागिरह होला, मधेस केन्द्रित दलले चाहिँ यस प्रक्रियामा चाहिँ सहमति जनाएर चाहिँ अगाडि बढेका छन्, कन्टेन्टमै सहमति जनाएका छन्, उनीहरूको पनि केही चाहिँ चित्त बुझेको छैन। यो चित्त बुझ्दा नबुझ्दा नबुझ्दा यो न्यूनतम सहमति हो, म्याक्सिमम् यो चाहिँ धेरै दलहरू धेरै विचारहरूलाई समेट्दाखेरि चाहिँ म्याक्सिमम् पाइँदैन, न्यूनतम हो। न्यूनतम हुने बित्तिकै त यो कुरा त मलाई चित्त बुझे मै भन्छु, मैले भनिरहेको छु। तर यसको पोजिटिभ कुरा के हो भने कमसेकम संविधान आइरहेछ, भोलिको दिनमा अभ्यास र अनुभवको आधारमा संशोधन गर्ने प्रावधान छ, हामी संशोधन गर्न सक्छौँ भनेर चित्त बुझाएको। त्यसकारण यो स्वर त सबै पार्टीहरूबाट आउँछ। तर अब कतिपय पार्टीले को चाहिँ अलिकति भिन्न कुरो के छ भने यो सङ्घीयता नै अहिले टुङ्गिनु पर्थ्यो होइन, र यो प्रक्रिया पुरा यो चाहिँ किन छुट्याइयो, पुरा छलफल गर्ने, पुरा अध्ययन गर्ने मौका पाउनु पर्थ्यो।
हजुर।
भन्ने एउटा प्राविधिक विषय र संविधान यो सङ्घीयताको कुरा अहिले टुङ्गिनु पर्थ्यो भने टुङ्गिने कुरामा हामीले त विमति गरेकै हुन्, टुङ्ग्याउनै चाहेका हौँ र हामीले त सीमाङ्कन नै सहितै प्रस्तुत गरेका हौँ। त्यसमा सहमति नभएपछि त अब त्यही टुङ्ग्या छैन भन्दा कोही सहमति पनि नगर्ने, अब नटुङ्गिएपछि अगाडि बढ्नु पनि हुँदैन भन्दाखेरि त अब यो त अड्के अड्के हुने पनि
त्यसैले जसरी जसरी त्यो अड्काउनु भएन, जसरी भए पनि ल्याउनु पर्यो भन्ने हिसाबले अगाडि बढेको देखियो अहिले।
हो, एकदम त्यही कारणले अगाडि बढ्या हो। यसमा कतिपयलाई यो चाहिँ धर्मनिरपेक्ष किन राखेको, हाम्रो एउटा चाहिँ धर्म संस्कृति यत्रो लामो हाम्रो चाहिँ बौद्ध संस्कृति, हिन्दू संस्कृति, प्राकृतिक संस्कृतिको इतिहास छ, सबै त्यो इतिहास र चाहिँ त्यो सभ्यताबाट चाहिँ चिनिन्छ, त्यहीबाट नेपाल चिनिन्छ भने यो किन चाहियो भन्ने उहाँहरूको पनि जायज तर्क छ।
हजुर।
स्वतन्त्रता अब यो धर्म आफ्नो मान्ने स्वतन्त्रता दिएपछि त भइहाल्यो र यो चाहिँ धर्म संस्कृतिको त कमसेकम राज्य त्यसपछि एकदमै निरपेक्ष हुने, त्यसलाई वास्तै नगर्ने व्यवहारमा त हामीले चाहिँ संरक्षण पनि गरिरहेको छौँ। पशुपति नाथदेखि लिएर बौद्ध मन्दिर, मठ मन्दिर, बुद्धिस्ट यो चाहिँ जन्मस्थल व्यवहारमा त छौँ। त्यस कारण व्यवहारमा छौँ भने यो चाहिँ हामीले चाहिँ गरेका छैनौँ, गर्दैनौँ भनेर किन लेख्ने र यो चाहिँ धर्मबाट अलग हुने। अब त्यहाँ चाहिँ छलफल के भयो भने यो चाहिँ धर्मै नमान्न कसै कुनै पनि मान्दिनँ भन्छ भने त्यसको पनि अधिकार सुनिश्चित हुनुपर्छ। तर त्यहाँ लेखिए चाहिँ के छ भने धर्मबाट अलग हुने स्वतन्त्रता भन्नाले यो चाहिँ यो धर्मबाट के छ भने धर्म परिवर्तन गर्ने स्वतन्त्रता सुनिश्चित गर्ने भनेपछि त त्यो कुरो चाहिँ त आफ्नो धर्म मान्न पाउने स्वतन्त्रता भनेपछि त्यो धर्म परिवर्तन गर्ने स्वतन्त्रता भनेर त लेख्न उपयुक्त छैन, त्यो गलत शब्द परेको छ, त्यसलाई पनि करेक्सन गर्नुपर्ने छ। धेरै यस्ता विषयवस्तुहरू छन् करेक्सन आवश्यक म पनि देख्छु। जस्तो स्थानीय निकायकै कुरा गर्दा वार्डको अध्यक्ष मैले त त्यही प्रस्तावै राखेको थिएँ, वार्ड अध्यक्ष चुन्ने व्यवस्था गरौँ। अब त्यहाँ बहुसदस्यीय वार्डमा निर्वाचन प्रणाली 5 जना निर्वाचित हुन्छ, पछि अनि कार्यकारीमा चाहिँ पछि चाहिँ फेरि चाहिँ त्यो गाउँभरिको चुनिएकाहरूले चाहिँ चुन्ने भन्दा फेरि चलखेल ज्यादा हुन्छ, त्यस कारण त्यो वार्ड अध्यक्ष चुनिने व्यवस्था गरौँ भनिराख।
स्थानीय निकायकै सन्दर्भमा अब सङ्घीयता विकेन्द्रीकरणकै रूप भनौँ अथवा विकेन्द्रीकरणकै पक्षमा अगाडि बढ्ने पाटो त्यो किसिमको मोडलका रूपमा लियो, तर अहिले स्थानीय निकायले अब प्रदेश सभाले अथवा केन्द्रले नियन्त्रण गर्ने जस्तो भयो, यो किन स्वायत्त हुन सकेन भन्ने टीका टिप्पणी पनि छ नि।
होइन, स्थानीय निकायलाई हामीले संविधानले नै त्यो व्यवस्था कुनै प्रदेशले पनि चलाउन नपाउने त्यो सुनिश्चितता गरेका छौँ। त्यसमा एउटा कुरा हामीले के भनिरहेको छौँ, यो थप्नुपर्छ, नियमित निर्वाचन हुने कुरा पनि त्यो संविधानमै सुनिश्चित गर्ने। कुनै प्रदेशले एउटा सरकार बन्यो, उसलाई चाहिँ स्थानीय निर्वाचन गर्न अनुकूल लागेन, इन्डियामै कतिपय ठाउँमा कुनै प्रदेशमा गरिराखेको छ, कुनैमा गर्दैन, त्यहाँको चाहिँ पञ्चायती शासन भन्छ, गरेका छैन। त्यस्तो स्थिति नहोस्, सबै प्रदेशमा स्थानीय निकाय सुनिश्चित होस् र त्यसमा कसैले बाधा व्यवधान नगरोस् राजनैतिक कारणले, त्यो पनि हामीले चाहिँ व्यवस्था गर्नुपर्छ। किनकि यो कतिपयलाई के लाग्छ भने यो प्रदेश जुन सङ्घीय संरचना गर्दैछौँ, यो स्थानीय निकायलाई दिने अधिकारले त त्यो सङ्घीय संरचना प्रदेशलाई चाहिँ माइनस गर्न खोज्या हो भनेर तर्क गर्छ, त्यो एकदमै गलत हो। त्यो प्रदेशलाई झन् स्ट्रेन्थेन गर्छ। स्थानीय निकाय गतिशील, अधिकार सम्पन्न, जनताका सुख दुःख सेवा सुविधामा दैनिक क्रियाकलापमा त्यो सहभागी हुँदाखेरि त्यो प्रदेश चाहिँ गतिशील हुन्छ, प्रदेश बलियो हुन्छ। यो विरोधाभासपूर्ण छँदै छैन।
हजुर।
त्यसकारण स्थानीय निकाय बलियो बनाएर त्यसलाई चाहिँ सुनिश्चित गर्ने व्यवस्था गरेका छौँ। त्यो निर्वाचन प्रणालीमा भएका कतिपय कमी कमजोरीलाई हामीले हटाउनुपर्छ, तर यो उपयुक्त व्यवस्था भएको छ भन्ने मलाई लाग्छ।
हामी कुनै व्यवस्थामा प्रवेश गर्दैछौँ भने त्यसका फाइदा बेफाइदा, अप्ठ्यारा, सहजता के हुन सक्छन् भन्ने विषयमा छलफल हुनु स्वाभाविक पनि हो र हुनु पनि आवश्यक छ।
एकदम हो।
अब मधेसी दलहरूको अहिलेको आवाज जति बुलन्द रूपमा अगाडि आइरहेको छ, मस्यौदा च्यातेको पनि देख्यौँ हामीले, होइन? कसरी सम्बोधन गर्दै हुनुहुन्छ अब?
होइन, यस्तो उहाँहरूको पनि, उहाँहरू चाहिँ मसौदा समितिमा पनि पुरै सहभागी हुनुहुन्छ, आफ्नो मत अलग मत भनेर राख्नु भएको छ। हाम्रै दलले पनि हामीहरूले पनि कतिपयले चाहिँ कुनै चित्त नबुझेर राखेका छौँ, त्यो चाहिँ एलाउ थियो, हामीले गरेका छौँ। तर उहाँहरूसँग अप्रत्यक्ष रूपमा कुरा गर्दा, अनौपचारिक रूपमा कुरा गर्दा उहाँहरू सबै के भन्नुहुन्छ भने हामी पनि संविधान बनाउन चाहन्छौँ, अलि यो भयो हुन्थ्यो भन्ने हाम्रो भावना हो। तर कसैले पनि यो चाहिँ अवरोध गरेको स्थिति होइन। तर पनि सबैको आफ्नो चाहिँ त्यो मतदाता समूह छ, अब त्यसलाई चाहिँ केही भन्नुपर्ने आवश्यकता छ।
हजुर।
रेकर्डको लागि पनि राख्नुपर्छ, हामीले संविधान सभामा पनि त्यहाँ चाहिँ अगाडि उभिएर चाहिँ यसो गर्नुपर्छ भन्ने एउटा कतिपय राजनीतिमा के हुन्छ भने देखाउनु पनि पर्ने हुन्छ।
त्यतिका लागि मात्रै गरियो भने तपाईँहरूको ठम्याइ।
त्यति मात्रै पनि नहोला, तर मलाई लाग्छ उहाँहरूको जुन सबै चिजमा सहभागी भइरहनु भएको छ, उहाँहरू पनि के चाहनुहुन्छ भने यो संविधान बनोस्। सबै उहाँहरूले भने जस्तो चित्तबुद्धि नभयो होला, अहिले टुङ्ग्याउनु पर्ने चाहिँ नटुङ्ग्यो होला, तर चाहिँ यो चाहिँ संविधान बनोस् भन्ने चाहिँ सबै पक्षमा छन्। तर आफ्नो राजनीति चाहिँ सबैले गर्छन्, तर त्यो राजनीति चाहिँ एक्सट्रिममा नजाओस्, धेरै टाढा नजाओस् भन्ने विषयमा हामी सबै चनाखो हुनुपर्छ, गम्भीर हुनुपर्छ र चाहिँ मूल दलका नेताहरूले यो संवाद, इभन संविधान सभामा नभएका दल वैद्य जस्तो उहाँहरूसँग पनि यो संवाद र संविधान बनाऊ, हाम्रो पनि यो सबै चित्तबुद्धि होइन, भोलिको दिनमा यसलाई चाहिँ परिमार्जन सुधार गर्दै लैजाउँ भन्ने भावनाबाट चाहिँ चलाउनुपर्छ। त्यही रूपमा यो संविधानलाई चाँडोभन्दा चाँडो चाहिँ टुङ्गो लगाउनुपर्छ।
मस्यौदा च्यातिनु पनि त्यति ठुलो कुरा।
त्यति राम्रो त होइन, तर पनि मलाई लाग्छ अब 100% चित्त बुझ्ने काहीँ पनि हुँदैन। त्यसै हुनाले दुई तिहाईले अनुमोदन गर्ने व्यवस्था किन राखे, आखिर सबैको सहमतिबाट किन राख्यो भने 100% त हुँदैन भनिसकेपछि त अब
र अहिले यो त मस्यौदा च्यातियो, यसमा तपाईँहरूले अब हल्का रूपमा पनि लिइदिने ठाउँ रह्यो होला, तर भोलि संविधान जारी भयो
यसलाई च्यात्ने कुरा त अवश्य पनि राम्रो होइन, होइन? संविधान च्यातिने मसौदा नै च्यातिनु पनि राम्रो होइन। अब यसबारे उहाँहरूले पनि सोच्नुपर्छ। ठिक छ, आफ्नो चाहिँ फरक मत, फरक विचार, मतदान हुन्छ, मतदानमा चाहिँ यो चित्त नबुझाएर हामीले अलग मत गऱ्यौँ भने जनताको बिचमा हामीले त यो भनेको थियौँ, मतदानै हामीले चाहिँ विरोधमा दिएको थियौँ, किन हाम्रो सङ्ख्या पुगेन, त्यस कारण चाहिँ यो हाम्रो भनाइ चाहिँ पास भएन। भोलिको दिनमा हामीलाई चाहिँ भोट दिनुहोस्, हामीलाई ठुलो पार्टी बनाउनुहोस्, हामी संविधान संशोधन गरेर चाहिँ यो हामीले भने अनुकूल चाहिँ गराउँछौँ, तपाईँहरूको समर्थन प्राप्त भयो भने यही हो नि लोकतान्त्रिक पद्धतिको चाहिँ विशेषता, सौन्दर्य भनेकै यही हो। त्यसो त्यसलाई स्वीकार गर्ने हो, प्रक्रियालाई स्वीकार गर्नु पर्यो, जनताको अभिमतलाई स्वीकार गर्नु पर्यो। र अहिले हाम्रो अभिमत पाइएन, त्यस कारण हामीले भने जस्तो बनाउन सकिएन। भोलिको दिन हामीलाई अभिमत दिनुहोस्, हामी दुई तिहाईबाट चाहिँ राष्ट्रिय अखण्डता र एकता बाहेक अरू चाहिँ संशोधनै गर्नु पाइन्छ भनेको छ। त्यसमा पनि हामीले भनेको छौँ यो लोकतान्त्रिक पद्धति चाहिँ असंशोधनीय हुनुपर्छ, संशोधन गर्नुहुन्न। त्यसकै लागि हामीले लड्यौँ। लोकतन्त्र बिना त अनिखेर के को संविधानको कुरा गर्नु पनि हामीले भनेको छौँ। भनेपछि अरू विषय त सबै दुई तिहाईबाट संशोधन गर्ने चाहिँ सुनिश्चित नै गरेको छ। त्यसकारण यहाँ त के छ भनेदेखि राप्रपा नेपालदेखि लिएर चाहिँ मधेस केन्द्रित दलदेखि लिएर वैद्यजीदेखि लिएर सबैलाई त्यो उहाँहरूको विचार अनुसार जनता, तर जनताको कन्सेन्ट चाहियो, जनताले उहाँहरूलाई दुई तिहाईमा चाहिँ चुनेर पठाउनु पर्यो। त्यो अवस्थामा त संविधानमा चाहिँ अरू चाहिँ संशोधन गर्ने व्यवस्था त छँदैछ
बहुदलीय संसदीय प्रजातन्त्रलाई अपरिवर्तनीय शर्त राख्न नसक्नु नेपाली कंग्रेसका लागि।
हो। त्यो चाहिँ वास्तवमा लोकतान्त्रिक पद्धति, त्यसमा संसदै भन्नु परेन। भोलि चाहिँ अब एउटा अभ्यास र अनुभवले हाम्रो राष्ट्रपति शासन पनि जाउला, राष्ट्रपति शासन चाहिँ अप्रजातान्त्रिक त होइन, तर हामीलाई के लाग्यो भने अहिलेको नेपालको परिवेशमा समावेशिताको जुन चाहिँ आवाज उठिराखेको छ, विभिन्न वर्ग समूह क्षेत्र जात जाति छन्, यो अवस्थामा सबै वर्ग समूहबाट दलहरू मार्फत चुनिएर आएका संसदका प्रतिनिधिहरूले कै नियन्त्रणमा हुने कार्यकारी प्रमुख उसले चुन्ने र उसले एउटा बिचको जनता र त्यो कार्यकारी प्रमुखको बिचमा चाहिँ एउटा चाहिँ पुलको काम गर्ने काम चाहिँ त्यसले गरोस् भनेर यो चाहिँ हामी संसदीय व्यवस्था पक्षमा उभियौँ र त्यही अनुसारको चाहिँ ड्राफ्ट पनि भयो। तर पनि त्यो अपरिवर्तनीय भन्ने जहाँसम्म सवाल छ, हामीले लोकतान्त्रिक प्रतिस्पर्धा बहुल विचारमा आधारित लोकतान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्था चाहिँ अपरिवर्तनीय हुनु पर्यो। भोलि मोडलको रूपमा आवश्यकता र अनुभवको आधारमा चेन्ज पनि हुनसक्छ। संसदीयको ठाउँमा चाहिँ भोलि चाहिँ मिश्रित होला अथवा चाहिँ राष्ट्रपति होला, तर कुरो के हुनु पर्यो भने यो लोकतान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्था चाहिँ अपरिवर्तनीय हुनु पर्यो।
अन्तमा एकातर्फ राजनीतिक विचारलाई स्वतन्त्र रूपमा अथवा स्वतन्त्रता दिने प्रावधान राखिने, अर्कोतर्फ चाहिँ समाजवाद एउटा सिद्धान्त विशेषलाई प्रस्तावनामा नै उल्लेख गरिनु, यो सामञ्जस्यता कति छ भन्ने विश्लेषण अहिले छ। जस्तो समाजवादलाई अस्वीकार गर्ने राजनीतिक दलहरूको चाहिँ अबको राज्य सत्तामा कस्तो किसिमको हैसियत हुने अथवा उपस्थिति रहने कि नरहने भन्ने त
एकदम सही कुरा हो। दुईटा कुरामा हामीले चाहिँ एकदमै आपत्ति गरे हो। एउटा चाहिँ बहुल विचारमा आधारित लेख्न किन नहुने त्यहाँ, आखिर त्यही कुरामा मात्र अहिले हाम्रो समानता हो। पछि समाज कहाँ पुर्याउने भन्ने कुरो त सबै आफआफ्नो छ, त्यो दर्शनमा हामी जान सक्छौँ। हामी चाहिँ लोकतान्त्रिक समाजवाद भन्छौँ। अब कम्युनिस्टहरूले चाहिँ समाजवाद भन्छ, समाजवाद भन्ने कम्युनिस्ट नै कम्युनिजम, सोसलिजम त्यसलाई चाहिँ समान रूपमा चाहिँ प्रयोग गरिन्छ। भनेपछि त्यो लक्ष्यको बारेमा त अब अलग अलग मत छ। त्यसकारण एउटा विचारधाराको कुरा यहाँ यो लक्ष्यमा पुर्याउने भनेर चाहिँ त्यो लेख्नु भएन। तर पनि अब त्यसमा चाहिँ यत्रो ठुलो चाहिँ विवादहरू चाहिँ उहाँहरू गर्नुभयो। परिमार्जन गर्ने चाहिँ जिम्मा हामीले चाहिँ मसौदा समितिले त्यो नेतृत्वसँग छलफल गरेर भनेर हामी जिम्मा दियौँ। जिम्मा दिँदा त्यही रूपमा हामीलाई त चित्त बुझेको होइन, यो बरु त्यहाँ मेन्सनै नगरे भयो। लोकतान्त्रिक पद्धति अनुसार समतामूलक समाज निर्माण गर्ने, समृद्धि ल्याउने, जात जाति सबै बराबर हुने, सबै ती कुराहरू चाहिँ लेखे हुन्छ। तर गन्तव्य कहाँ पुग्ने भन्ने कुरा त चाहिँ हाम्रो चाहिँ अलग अलग मत छ। ती कुरामा चाहिँ हाम्रो चाहिँ फन्डामेन्टल डिफरेन्सेस छ।
हस्, यो उपस्थितिका लागि र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद समिता।
नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा हुनुहुन्थ्यो। संविधानको प्रारम्भिक मस्यौदाका सम्बन्धमा कुराकानी गर्ने प्रयासमा थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।